रबिनजी, यहाँलाई स्वागत छ। यति बेला मेचीनगरमा अर्थात् तपाईँ बसेको ठाउँमा एक दुईवटा मात्रै नभएर 50 देखि 100 वटासम्म हात्तीहरूले एकदमै त्रसित बनाएको छ भन्ने हामीलाई खबर दिनुभयो। के छ अवस्था अहिले मेचीनगरमा ठ्याक्कै र तपाईँहरूको अपेक्षा के छ यसमा? तपाईँको विचार छोटकरीमा हामीलाई जानकारी गराउनुहोस् न।
हजुर, म रबिन श्रेष्ठ, यसै मेचीनगर 1 को वासी। विगत लामो समयदेखि हात्ती आइरहेको छ, तर पहिला भन्दा धेरै ज्यादै, पहिला 2-3 वटा 4-5 वटा आउँथ्यो भने आजकल भने 50 देखि 100 को सङ्ख्यामा आउने गरेको छ। एउटा बाली नाली हामीले जस्तै मकैको सिजनमा मकै रोपेको हुन्छौँ, त्यतिखेर नै हात्ती, तर जब अफ सिजन हुन्छ, धान पनि हुँदैन, मकै हुँदैन, त्यतिखेर चाहिँ आउँदैन। के यो चाहिँ एउटा राज्यकै कारणले हो कि भन्ने एउटा हाम्रो सङ्ख्या, स्थानीयलाई सङ्ख्या पनि छ। एउटा बच्चा स्कुल जानलाई पनि डर भइसक्यो। बिहान 5 बजीदेखि कलेज लाग्छ। अब यहाँ न त एउटा स्ट्रिट लाइट, सडक बत्ती छ, न त एउटा व्यवस्थापन, एउटा रोड राम्रो छ। यो नहुँदै गर्दा एउटा शिक्षा क्षेत्रमा पनि धेरै असर परिरहेको छ।
मेचीनगर 1 स्थित मेचीखोलाबाट दैनिक राति 50 देखि 100 वटासम्म भारततर्फबाट आउने जंगली हात्तीहरूले स्थानीय किसानको ज्यान जीविका र मानसिक स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेका छन्। मकै, धान, सुपारी, आँप जस्ता बालीनाली सखा पार्ने यी हात्तीका कारण किसान रातभर जाग्राम बस्न बाध्य छन्, जसले गर्दा उनीहरूलाई दिउँसो खेतीपाती गर्न समेत गाह्रो भइरहेको छ। बाटोघाटो र सडक बत्तीको अभावले समस्या झन जटिल बनेको छ। नगरपालिकाले हात्तीलाई पर्यटकीय सम्पदा बनाउन खोजिरहँदा स्थानीयहरू भने विस्थापित हुने अवस्था पुगेको छ। देवीगञ्जमा घर छोड्नेको संख्या दिनदिनै बढ्दो छ। बाहुनडागीका खेतबारी उजाडिँदै गएका छन् र बालबालिकाले विद्यालय जान समेत डराउन थालेका छन्। तर सम्बन्धित निकायहरू भने यस गम्भीर समस्याप्रति मौन बसेको छ। हामी किसान, हामी जनता, हाम्रो पीडा सुनिदिने कोही छ? स्थानीयहरूको यिनै प्रश्नमा आजको संकट लुकिरहेको छ।